हिमाल पारीको जिल्ला मनाङ आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। यहाँको प्राकृतिक सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्ने गर्छ। 12 महिना नै चिसो हुने मनाङको तातोपानी कुण्ड प्राकृतिक सुन्दरता र धार्मिक विश्वासका कारण आकर्षक गन्तव्य बन्दै गएको छ। तातोपानी कुण्डमा दिन प्रतिदिन पर्यटकको संख्या बढ्न थालेको छ।
तातोपानी कुण्ड चामे गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा पर्ने यस तातोपानीलाई घरेलु औषधिको रूपमा नि यहाँको स्थानीयवासीहरूले हिजोदेखि यो तातोपानी कुण्डमा चाहिँ उपचार गर्दै आइरहेको अवस्था हो। त्यसलाई व्यवस्थित गरौँ भनेर एउटा गाउँपालिकाले आफ्नो एउटा गौरवको आयोजनाको रूपमा राखेर यस तातोपानीलाई पोहोरको वर्षदेखि हामीले यसलाई मर्मतदेखि लिएर यसको पोखरी कुण्डदेखिको कार्यहरू सुरु गरिरहेको अवस्था हो। अहिलेसम्म सिद्धिएको छैन र यस वर्ष पनि हामीले 30 लाख रुपियाँ विनियोजन गरेर अलिकति नुहाउनको लागि व्यवस्थित रूपमा बनाउनको लागि माथि केटा र केटीको चाहिँ छुट्टै छुट्टै स्नान कक्ष र तल चाहिँ डुब्नको लागि केटा र केटीको लागि दुईवटा कुण्ड बनाएको छ।
चामे गाउँपालिका वडा नम्बर 5 को पोखरीमा आउने पर्यटक एक दिन बसेर फर्कने गरेका छन्। प्रकृतिको आनन्द लिन, थकान मेटाउन पोखरीमा नुहाउनकै लागि पर्यटक पुग्ने गर्छन्। यो पोखरीमा नुहाउँदा अलौकिक आनन्द प्राप्ति हुने विश्वास गरिन्छ। तातोपानी कुण्डमा पुगेका पर्यटक के भन्छन्?
तातो पानीमा नुहाउँदा साह्रै आनन्द लाग्यो। शरीरका रोगहरू जान्छ भन्ने कुरा चाहिँ सुन्नमा आउँछ, छाला सम्बन्धी रोगहरू। अब त्यही कारणले गर्दा पनि होला अब यहाँ धेरै मान्छेहरू आइरहेछन्। अब सबैलाई चाहिँ सबै प्रायः र विभिन्न किसिमका छालाका अनि ढाडका हड्डीका रोगहरू भएका भनेर उहाँहरूले भन्नुभएको छ। अब मैले पनि कम्फर्टेबल फिल गरिरहेको छु। म नुहाएर भर्खर बाहिर निस्केको छु, तर आफूले चाहिँ अलिकति रिलिफ गरिरहेको छु।
गाउँपालिकाले पनि यो क्षेत्रमा आवश्यक पूर्वाधारको विकास गरी पर्यटकको आकर्षण बढाउने योजना बनाएको छ।
त्यो खोलालाई नै कटान नगरोस् भनेर हामीले त्यहाँ मेसिनरी वाल ग्याबिनको कार्यहरू चाहिँ तीव्र गतिमा भइरहेको अवस्था छ। अब आगामी हामी साउन 1 गतेबाट चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा र एउटा गाउँपालिकाको आय स्रोतको रूपमा हेर्नका लागि हामीले त्यसलाई थोरै कुण्डबाट चाहिँ तपाईँको नुहाउने मान्छेहरूलाई चाहिँ थोरै ट्याक्स लगाएर हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने हाम्रो लक्ष्य राखेको छ।
तातोपानी कुण्डमा नुहाउनकै लागि सिजनको समयमा दैनिक करिब 400 भन्दा बढी पर्यटक आउने गरेका छन्। त्यस्तै स्थानीयवासी र कर्मचारीले लुगा धुनका लागि कुण्डको पानी प्रयोग गर्ने गर्दछन्। लमजुङको बेसी सहरदेखि 65 किलोमिटरको दूरीमा तातोपानी कुण्ड पुग्न बेसी सहरबाट जीपमा 4 घण्टा यात्रा गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्त कमलीको रिपोर्ट।